नमस्ते सबैजनालाई। म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ। आज म तपाईँहरूलाई बच्चाहरूलाई आउने फेब्राइल सिजर भनेको के हो भन्ने बारेमा छोटकरीमा जानकारी राख्छु। प्रायःजसो बच्चाहरू 6 महिनाको उमेर पुगिसकेपछि 5 वर्षको उमेरसम्मको अवधिमा विशेष त ज्वरो आएको बेलामा बच्चामा कम्पनहरू आउँछ, बेहोस हुन्छ भनेदेखि त्यसलाई हामीले फेब्राइल सिजर भनेर भन्छौँ। तर यसमा कम्पन कस्तो खालको कम्पन आउनुपर्छ भनेर तपाईँहरूले जानकारी राख्नुपर्ने हुन्छ। जस्तो ज्वरो एकदमै ज्वरो बढ्ने क्रममा, ज्वरो बढेको बेलामा कुनै पनि कारणले गर्दा ज्वरो बढेको छ बच्चाको शरीरमा र त्यो ज्वरो बढेको बेलामा बच्चा बेहोस भएको छ। बेहोस हुने सँगसँगै बच्चाले आँखा माथितिर पल्टाउने, आँखा यसरी माथितिर पल्टाउने, अनि त्यसपछि मुख बाङ्गो बनाउने अथवा मुखबाट फिच काट्ने, दाँत किट्ने, अनि त्यस्तै गरेर हात गोडाहरू दह्रो बनाउने, अररो बनाउने अथवा यसरी यसरी हल्लाइराख्ने हुनसक्छ। र यस्तो बेलामा चाहिँ दिसापिसाब पनि गरेको हुनसक्छ भने त्यो फेब्राइल सिजरको लक्षण हुनसक्छ। तपाईँहरू आफूले पनि घरमा पहिल्याउन सक्नुहुन्छ। र यो हुँदाखेरि कतिको आत्तिनु पर्ने हुन्छ, के हुन्छ भनेर भन्नुहुन्छ। बिमार आफैमा विज्ञानले नै भनेको कुरा दिमागभित्रको कुनै खराबी बिना अथवा शरीरमा कुनै पनि इन्फेक्सन भन्नाले जटिल खालको कुनै इन्फेक्सन बिना भाइरल बिमारमा अथवा अन्य कुनै बिमारले गर्दाखेरि ज्वरो आएको हुन पर्यो। जटिल खालको इन्फेक्सन जस्तो मेनिन्जाइटिस पनि नभइकन भन्न खोजेको, दिमागभित्रको पानीमा अथवा दिमागभित्र त्यस्तो इन्फेक्सन नभइकन त्यो कारणले गर्दाखेरि ज्वरो आएको छ बच्चालाई भनेदेखि त्यस्तो अवस्थामा आउने सिजर भएको भएर यो सिजर चाहिँ फेब्राइल सिजर अथवा ज्वरो आएको बेलामा मात्रै आउने सिजर भनेर हामीले भन्छौँ। र यो प्रायःजसो 5 वर्षपछि धेरैजसो बच्चाहरूलाई चाहिँ 5 वर्षको उमेर पछाडि हराएर जाने हुन्छ, हराउँछ र कुनै कुनै बच्चाहरूमा चाहिँ रहन सक्ने सम्भावना हुन्छ। र कतिपयले सोध्ने प्रश्न भनेको चाहिँ यदि मेरो बच्चालाई अहिलेको ज्वरो आउँदाखेरि सिजर आएको छ, तपाईँहरूले फेब्राइल सिजर भन्नुभयो भने त्यस्तो अवस्थामा चाहिँ हामीले फेरि आउँछ कि आउन्न भनेर कसरी जान्ने भनेर भन्नुहुन्छ। फेरि पनि ज्वरो आएको बेलामा फेब्राइल सिजर हुन सक्ने जोखिमहरू के के हुन सक्छन् भनेर म अर्को भिडियोमा तपाईँहरूलाई भन्छु है त।